हेलो, स्वागत छ तपाईहरुलाई। हामी किन छौँ यहाँ त आज? यस, सबभन्दा पहिला हामी अध्ययनशाला टिम तपाईहरुलाई स्वागत गरिरहेछौँ यो भिडियोमा। के को लागि भनेपछि तपाईहरुको एउटा मोस्ट इम्पोर्टेन्ट एक्जामको गाइडेन्सको लागि। यस, त्यो मोस्ट इम्पोर्टेन्ट एक्जाम के होला त? त्यो हामीलाई सबैलाई थाहा छ, के हो त? एसईई। यस, अब यो एसईई भनेको के हो? एउटा गेट जस्तो भनिन्छ। यस, अब गेट जस्तो भनिन्छ, कस्तो गेट त हैन, हाम्रो लाइफको गेम चेन्जिङ। किनभने हामीले स्कुल लेभलबाट अब के हुन्छ, क्याम्पस लेभलमा जान्छौँ यो एक्जाम क्र्याक गरेर, हैन। यसको डेट हामीलाई आइसकेको छ। यो डेट कहिले हो रे थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला, सेड्युल सब बनाइसक्नु भएको छ होला। चैत्र 19। यस, चैतको 19 गतेबाट छ हाम्रो एक्जाम, हैन। ओके, र इङ्ग्लिस डेट भन्यो भने I think 12 April होला, हैन। यस, 12 अप्रिल। अब यो 12 अप्रिल छ, कति दिन टाइम भयो त आजदेखि? इफ हामी यो भिडियो आज हेरिरहेछौँ भनेपछि यो भिडियो आज हेर्दाखेरि आजदेखि हाम्रो कति दिन होला त? 43 डेज छ। कति छ अरे? 43 डेज छ। र अझै पनि तपाईहरुले आफ्नो प्रिपरेसन जुन छ स्टार्ट गर्नु भएको छैन, हैन, र यो 43 डेजमा के गर्ने भनेर वेटमा हुनुहुन्छ भनेपछि यो भिडियो तपाईहरुको लागि है। सो लास्टसम्म हेर्नु होला, केही इम्पोर्टेन्ट टिप्स छ, केही छुटाउनु नपर्ने कुरा छ र केही यस्तो कुरा छ कि जुन तपाईहरुले गर्नुभयो भने अहिले पनि टाइम छ जुन तपाईहरुले के गर्न सक्नुहुन्छ। यदि तपाईहरुको बी टर्मिनलमा आइरहेछ भनेपछि बी प्लसमा हामी जान सक्छौँ, बी प्लस होइन ए सम्मै जान सक्छौँ। तर त्यो कसरी जान सक्छौँ भनेपछि यो भिडियो हेरेपछि तपाईहरुलाई थाहा हुन्छ, नभए हाम्रो गाइडेन्सले। ओके, ल, सो आज हामी के कुरा गर्छौँ त? 43। सो यो 43 डेजमा जानुभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ त? हामीलाई सीई को लागि के के गर्नु पर्यो त? सीई को लागि हैन, एसईई को लागि के गर्नुपर्छ भनेपछि हामीलाई केही कुराहरू बुझ्नुपर्ने हुन्छ। पहिला एसईई के हो, त्यसको एक्जाम प्याटर्न कस्तो हुन्छ, हैन, सँगै त्यसको लागि के के प्रिपरेसन गर्नु पर्यो त? अब यो 43 डेजमा टाइम टेबल बनाएर पढ्नु पर्यो कि हैन, कोर्स कसरी सकाउनु पर्यो कि, त्यो सबै कुरा हामी यसमा गर्छौँ। सो यसमा हामी के के कुरा गर्छौँ भनेपछि एउटा आउँछ तपाईहरुलाई पहिला एसईई को बारेमा बुझ्नुपर्ने हुन्छ। अब एसईई के हो त? एसईई के हो? एसईई यसमा हामीलाई के के प्रिपेयर गर्नुपर्छ भनेपछि सबभन्दा पहिला त तपाईहरुलाई के हेर्नुपर्छ भनेपछि तपाईको पास्ट इयर क्वेसन्स। के हेर्नुपर्छ रे? Past year questions. Past year question कहाँदेखि कहाँसम्म भनेर सोध्नुभयो भने हैन, एटलिस्ट 5 इयर। तपाईले 2082 मा एक्जाम दिइराख्नु भएको छ भनेपछि 75 देखि हेर्ने है त। कतिदेखि हेर्ने? 75 देखि हेर्ने। 75 देखि जति सेट छ पास्ट इयर क्वेसनको सबै हेर्ने, ठिक छ। त्यसपछि अर्को कुरा छ, अर्को कुरा के छ भनेपछि टाइम म्यानेजमेन्ट। के छ? Time management. हामीलाई यो कुराहरू बुझ्नुपर्ने हुन्छ है, टाइम म्यानेजमेन्ट। र सँगै यो टाइम म्यानेजमेन्ट के को लागि भनेपछि यो एक्जामको लागि टाइम म्यानेजमेन्ट। के को लागि रे? एक्जामको लागि। एक्जाम कति घन्टाको हुन्छ? 3 घन्टा। यस, यसको पनि टिप्स हामी यो भिडियोमा नभए अर्को भिडियोमा है के पनि आउँछ, ठिक छ। सो यो टाइम म्यानेजको कुरा हुन्छ। त्यसपछि हामीलाई के बुझ्नुपर्छ भनेपछि हाम्रो सिलेबस बुझ्नुपर्ने हुन्छ। के हुन्छ रे? सिलेबस बुझ्नुपर्ने हुन्छ। अब सिलेबस किन बुझ्नुपर्ने हुन्छ भनेपछि अब हामी धेरै कुरा पढिरहेछौँ, यो 43 डेज छ, कसरी यसलाई इफेक्टिभ बनाउने त्यसरी सोच्नुपर्छ। अब धेरै कुरा छ कसरी पढ्ने, तर हामीलाई के बुझ्नुपर्छ भनेपछि यो एउटा च्याप्टर कुनै छ भनेपछि ल मैले तपाईँहरूको एउटा च्याप्टर कुनै एउटा समातेँ, त्यो च्याप्टर के हुन सक्छ भनेपछि म फिजिक्स पोर्सनको तपाईँहरूको हिट बुझेँ। अब यो हिटमा दुई तिनवटा चारवटा कुरा छ जुन तपाईँहरूले पढ्नुभयो भने त्यहाँबाट के हुन्छ, आउँछ, के आउँछ, क्वेसन्स आउँछ। ओके, अब त्यो क्वेसन कस्तो होला त? एउटा त हामीलाई म सिधै भनिदिन्छु Q equals to MSDT। अब यो के हो त, हैन, यो हिट इक्वेसन हो। के हो त? हिट इक्वेसन हो, त्यो थाहा हुनु पर्यो, हैन। अब Q equals to MSDT, यहाँबाट के हुन सक्छ, तपाईँहरूलाई न्युमेरिकल पनि आउन सक्छ र यसलाई डिराइभ गर्न पनि के भन्न सक्छ, डिराइभ गर्न पनि भन्न सक्छ तपाईँहरूलाई। ल, यो आउट क्वेसन जस्तै हो। सो यो च्याप्टरमा पनि के छ भनेपछि 20% यस्तो कुरा हुन्छ जहाँबाट 80% मार्क्स आउँछ र 80% यस्तो कुरा हुन्छ जहाँबाट मार्क्सै आउँदैन र जुन तपाईँहरू के गर्नुहुन्छ, रिपिट गर्नुहुन्छ। त्यो कहाँबाट थाहा हुन्छ हामीलाई भनेपछि यो पास्ट इयर क्वेसन्सबाट थाहा हुन्छ हामीलाई कि कहाँबाट कति क्वेसन्सहरू आएको छ भनेर, ठिक छ। ओके, अब सिलेबससँगै हामीलाई के गर्नु पर्यो त, यो 43 डेलाई इफेक्टिभ बनाउनु पर्यो, हैन। ओके, तर पनि यो 43 डेलाई इफेक्टिभ बनाउनु भन्दा पहिला के बुझ्नुपर्छ भनेपछि यो 43 डेलाई म 2 पार्ट्समा डिभाइड गर्छु, 30 र त्यसपछि 13।
र यो 30 13मा मैले किन डिभाइड गरेँ भनेपछि हाम्रो अध्ययनशालाले तपाईँहरूलाई के गरिरहेछ भनेपछि म पहिले इन्फर्म गर्छु, यो 30 डेको हैन क्र्यास कोर्स लन्च गरिरहेछ है। के गरिरहेछ? क्र्यास कोर्स लन्च गरिरहेछ। 30 डेज तपाईँहरूले के गर्न सक्नुहुन्छ, सबै कुरा मजाले फेरिदेखि स्टार्टै गर्नु भएको छैन भनेपछि मजादेखि मजाले पढ्नुहुन्छ त्यो सबै कुरा। सँगै तपाईँहरूले पास्ट इयर क्वेसन जुन हुन्छ नि 75 देखि हामी के गर्छौँ, तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ। ओके, त्यसपछि बाँकी यो 30 डेज के हुन्छ भनेपछि जुन हामीले भन्यो नि यो क्र्यास कोर्स 30 डेजमा हामीले पुरा सिलेबस कम्प्लिट गर्छौँ। यस, यसमा के गर्छौँ, सिलेबस कम्प्लिट गर्छौँ। सँगै यो 30 डेजमा जति पास्ट इयर क्वेसन हुन्छ नि हामी वान सेट वान सेट गरेर हैन past year question one set per set गरौँला। कुन कुन सब्जेक्टको त अब सबैको गर्नु पर्यो होइन, हामीलाई मेन इम्पोर्टेन्ट के छ, म्याथ। म्याथ कुन कुन म्याथ त, एउटा कम्पलसरी म्याथ, अर्को कुन अप्सनल म्याथ। ओके, ल अब यो दुईटा भयो भनेपछि अझै कुन होला भनेर क्वेसन आयो भने साइन्स हुन्छ। के हुन्छ रे? साइन्स हुन्छ। र यति यो तिनटा सब्जेक्ट हाम्रो के हो, फोकस मेन हो। मेन भएपछि अब बाँकीको हुन्छ कि हुँदैन भनेर क्वेसन आइरहेछ भने यस हामी त्यसको पनि के गर्छौँ, गाइड गर्छौँ। त्यो कुराहरूको पनि के गर्छौँ, बाँकी सबै सब्जेक्टहरू पनि के गरिदिन्छौँ, तपाईँहरूलाई गाइड गरिदिन्छौँ। सँगै पास्ट इयर क्वेसनहरू जति छ त्यो सबै प्रोभाइड गरिदिन सक्छौँ है त। अब तपाईँहरूको टिप्सको कुरा आयो, यो 43 डेजलाई कसरी इफेक्टिभ बनाउने। सो अहिले के छ भनेपछि मोस्ट अफ the स्कुलहरूले के गरिरहेछ, क्लास चलाइ नै रहेछ। अब कति दिनसम्म चलाउने हो थाहा छैन हामीलाई होइन। सो र धेरैजना के हुन्छ स्टुडेन्टहरू कि स्कुल अब बन्द भइसक्यो भने उनीहरूले कोचिङ गरिरहेछन् कतै न कतै हो, त्यो टाइम प्लस आफ्नो सेल्फ स्टडी टाइम गरेर हामीलाई के गर्नुपर्छ, हामीलाई क्र्याक गर्नुपर्ने हुन्छ। सो अब यो स्टडी टिप्स है, पार्टिकुलर स्टडी टिप्स फर कति दिनको लागि, स्टडी टिप्स फर 43 डेजको लागि है। यो हाम्रो के हो, स्पेसल स्टडी टिप्स जुन सबैले तपाईँहरूलाई प्रोभाइड गर्दैनन् होइन। ओके, जुन हामीले गरिरहेछौँ। र अध्ययनशालाको यो क्र्यास कोर्स कसरी लिने भनेपछि तपाईँलाई क्वेरी आइरहेछ भनेपछि युट्युबमा हेर्दै हुनुहुन्छ भने कतै न कतै नम्बर दिनु भएको छ, या त डिस्क्रिप्सन चेक गर्नुहोस्, या त हामी स्क्रोल गरिरहेछौँ भिडियोको अगाडि, त्यहाँबाट लिन सक्नुहुन्छ, या त फेसबुकमा हेर्दै हुनुहुन्छ भनेपछि तपाईँको डिस्क्रिप्सनमा होला, पक्कै पनि त्यहाँबाट लिन सक्नुहुन्छ। अब आयो 43 डेजको कुरा है। यो 43 डेजलाई कसरी डिभाइड गर्ने दाइ भनेर भन्यो भने ल 1 देखि 25 डे, यसरी यसलाई 3 पोर्सनमा डिभाइड गर्नु पर्यो। 1 देखि 25 डेज होइन, त्यसपछि 1 देखि 25 डेज आयो भनेपछि अर्को के त 26 देखि 37 डेज होइन, र 37 देखि 43 डेज। यसरी हामी के गर्छौँ त यो तिनवटा पोर्सनमा डिभाइड गर्छौँ यो 43 डेजलाई। अब 1 देखि 25 दिनमा के गर्ने त भनेपछि आजबाट स्टार्ट गर्ने त। म यो भिडियो अहिले हेरेँ, अहिले हेर्न साथ म के गर्छु, किताब पल्टाउँछु, पढ्न स्टार्ट गर्छु। किन गर्छु? किनभने टाइम आइसक्यो, 43 डेज छ भनेपछि अब यो 1 देखि 25 दिन जुन छ यसमा के के गर्ने त, यसमा सबभन्दा पहिला start your syllabus, start your syllabus. अब स्टार्ट your syllabus भनेपछि स्टार्ट मात्रै होइन है, हामीलाई के गर्नुपर्छ, फिनिसै गर्नुपर्छ। के गर्नुपर्छ? फिनिसै गर्नुपर्छ। यानि कि जति सिलेबस छ नि सबै कुरा 1 देखि 25 दिनको भित्र हामीलाई के गर्नुपर्छ, यो सबै सिलेबस सक्नुपर्नेछ। ओके, त्यसपछि अर्को कुरा के आउँछ, यो यसैमा के गर्ने भनेपछि यो जब हामी एउटा च्याप्टर पढ्छौँ नि, जस्तै कि अब साइन्सको, ल साइन्स लियौँ होइन, साइन्सको हामीले केमिस्ट्री पोर्सन हेरौँ एकछिन है, केमिस्ट्री हेरौँ। केमिस्ट्री हाम्रो कति मार्क्सको आउँछ भनेपछि 19 मार्क्सको आउँछ। यस 19 मार्क्सको छ भनेपछि अब यसबाट के बुझ्ने भने अब यसमा 5 दिन लगाएर बस्ने होइन, 4-5 वटा च्याप्टर होला भनेपछि 3 दिनमा तपाईँहरूको मजाले सकिन्छ। इफ सकिँदैन भने कसरी सकिन्छ त्यो हामीलाई सम्पर्क गर्नु, हामी सिकाउँछौँ तपाईँहरूलाई, ठिक छ। ओके, अब यो सँगै जस्तै कि केमिस्ट्रीको एउटा पोर्सन च्याप्टर के छ तपाईँहरूको, हाइड्रोकार्बन भन्ने छ। के छ अरे? हाइड्रोकार्बन भन्ने छ। ल मैले हाइड्रोकार्बन लिएँ। अब मैले जब यो हाइड्रोकार्बन आज पढेँ भनेपछि म के गर्छु त, म के गर्छु, एउटा स्टिकी नोट्स लिन्छु, एउटा स्टिकी नोट्स चिप्काउँछु र त्यसपछि के गर्छु त, पास्ट इयर क्वेसन यहीँबाट हेर्छु। के गर्छु, पास्ट इयर क्वेसन जुन छ हाम्रो, त्यो पास्ट इयर क्वेसन म यहीँ हेरिहाल्छु कि यो च्याप्टरबाट कुन आएको छ र यो त्यो स्टिकी नोट्समा म के गरिदिन्छु, चट्ट मेन्सन गरिदिन्छु है त। यसबाट के हुन्छ भनेपछि जब हामी यो 26 to 37 डेजमा पुग्छौँ नि, त्यति बेला हामीलाई त्यति धेरै पढाइको स्ट्रेस हुँदैन, किनभने हामीलाई थाहा छ कि यो च्याप्टरबाट पास्ट इयर क्वेसन के आएको छ भनेर। यस हामीसँग छ, त्यो हामी नेक्स्ट स्टेपमा गर्नेवाला छौँ। सो फर्स्ट स्टेपमा अहिले पनि तपाईँहरूले आफ्नो सिलेबस स्टार्ट गर्नु भएको छैन भनेपछि 1 देखि 25 दिनमा तपाईँहरूले आफ्नो सिलेबस स्टार्ट गरेर सक्नुपर्छ है त, ठिक छ। यति बुझ्नु भएको छ होला। र यसमा के गर्ने, पास्ट इयर क्वेसन के गर्ने, पर च्याप्टर मेन्सन गरिहाल्ने हैन। ओके, if है, इफ र बट आउँछ नि। सो if किन भने मैले भनेपछि पर च्याप्टर मेन्सन गर्ने भनेर भने। अब दाइ 2075 देखि कहाँ जानु खोज्न भनेपछि ओल्ड is gold होला तपाईँहरूसँग, डिएलई होला, टेनसेट भन्छ होइन, के के छ त्यहाँ होला, बट चिन्ता नलिनुहोस्। यदि तपाईँहरूले छैन भनेपछि लास्ट इयरको क्वेसन त होला नि होइन। सो लास्ट इयरको क्वेसन छ भनेपछि त्यो लास्ट इयरको क्वेसन मात्रै हेरिहाल्नुहोस् सबभन्दा पहिला। फेरि लास्ट इयरको के त ब्याकवाला पनि या त त्यो मेन जुन एक्जाम हुन्छ त्यो दुइटा हेर्दा बेटर हुन्छ होइन। र बाँकी क्वेसन जुन छ त्यो हामी गराइ नै हाल्छौँ। सो युट्युबमा पनि त्यो फ्री लगभग लगभग फ्रीमै हुन्छ है त त्यो क्वेसन। ओके, अब हामी आउँछौँ फर्स्ट पोर्सन हाम्रो यो थियो। फर्स्ट पोर्सन यो भएपछि हामी के गर्छौँ त यो 26 to 37 डेजमा जान्छौँ। अब यो 26 to 37 डेजमा के के गर्ने दाइ भनेपछि अब हामीले यहाँ सिलेबस पढेर पास्ट इयर क्वेसनहरू सबै ग्यादर गरिसक्यौँ। त्योसँगै अब हामी यहाँ के गर्ने त यहाँ फुल्ली रिभिजन हुन्छ। के को रिभिजन हुन्छ भनेपछि हामीले के छ हामीसँग हामीले पास्ट इयर क्वेसन ग्यादर गर्यो, यस अभियसली गर्यो दाइ, कहाँ गर्यो यहाँ गरिसक्यौँ हामीले होइन, पास्ट इयर क्वेसन ग्यादर ल यहाँ हामीले के गर्यौँ गरिसक्यौँ। भनेपछि अब के गर्ने त नेक्स्ट, अब त्यही पास्ट इयर क्वेसनको सबै रिभिजन गर्ने होइन। अर्को कुरा कुन जुन हामी मेन मेन कुरा भन्छौँ नि, इम्पोर्टेन्ट कुराहरू छ यो लास्ट टाइममा तिमीहरूले फोकस गर्नुपर्ने होइन। जस्तै कि अब के के हुन्छ त इम्पोर्टेन्ट फोकस भनेपछि केही अब डेफिनेसन्स होला, इम्पोर्टेन्ट फर्मुलाज होला होइन, त्यो सबै हामी यो स्टेपमा गर्छौँ हुन त, तर पनि के गर्छौँ यहाँ 26 to 37 डेजमा हामी के गर्छौँ भनेपछि इम्पोर्टेन्ट कुरा फोकस गर्छौँ। त्यो के होला, डेफिनेसन होला होइन, अर्को के होला फर्मुला होला होइन। अब त्यो कसरी फोकस गर्ने त, इम्पोर्टेन्ट कुन हो भनेर कसरी बुझ्ने भनेपछि यहाँदेखि हामी के गर्छौँ सोल्युसन स्टार्ट गर्छौँ पर होइन, पर डे के गर्छौँ वान सेट क्वेसन्स यो के गर्छौँ हामी प्रिपेयर गर्छौँ। Per day one set question हामी के गर्छौँ प्रिपेयर गर्छौँ। यहाँबाट हामीलाई के थाहा छ कि इम्पोर्टेन्ट कुरा के हो र धेरैचोटि के आएको छ हामीलाई, ठिक छ। इफ तपाईँहरूलाई क्वेसन सेट हुँदैन पनि त्यो पनि हामी के गर्छौँ उपलब्ध गराउँछौँ। त्यसको लागि हामीलाई के गर्नु पर्यो, कन्ट्याक्ट त एटलिस्ट गर्नु पर्यो। त्यसपछि यो लास्ट फेजमा आउँछौँ। यो हाम्रो के हो लास्ट फेज हो। एकदमै स्टुडेन्टहरू के हुन्छन् आत्तिरहेका हुन्छन् होइन, एकदमै धेरै ठुलो एक्जाम हो, धेरै प्रेसर दिन्छन्, बट मजाले पढ्यो भने यो एक्जाम केही पनि होइन, लिटरली केही पनि होइन। त्यो चाहिँ हामीलाई के हुनुपर्छ बुझ्नुपर्ने हुन्छ। लास्ट फेजमा हुन्छौँ हामी र यो लास्ट फेजमा चाहिँ हामी के के गर्छौँ त भनेपछि यो फेज भनेको यस्तो हो कि यो बिचमा मैले एउटा कुरा छोडेँ, त्यो कुरा के हो भनेपछि जब हामी यो 26 to 37 डेजमा हुन्छौँ नि, यहाँ एउटा हामीलाई के गर्नुपर्ने हुन्छ भनेपछि एउटा मिस्टेक कपी बनाउनु पर्ने हुन्छ। के त मिस्टेक कपी। अब यो मिस्टेक कपी भनेको के हो दाइ भनेर भन्छौँ भनेपछि यो मिस्टेक कपी भनेको तिमीहरूले यो क्वेसन जब प्र्याक्टिस गर्छौ नि, वान सेट सोल्युसन वान सेटको क्वेसनहरू जब प्र्याक्टिस गर्छौ नि, हो त्यो के के मिस्टेक भएको छ त्यो कपीमा इन्क्लुड गर्नु पर्यो होइन। जस्तै म ग्राभिटेसन पढेँ दाइ होइन, ग्राभिटेसन पढेँ, ल ग्राभिटेसन पढेँ र ग्राभिटेसनको मलाई फर्मुला आएन, म के गरेँ म्याथ पढिरहेको छु, म्याथको अप्सनल म्याथ हेरेँ, तर मलाई के भयो त ट्रिग्नोमेट्रीको फर्मुला मिस्टेक भयो भनेपछि त्यो के गर्ने यो मिस्टेक कपीमा हालिहाल्ने होइन। त्यसबाट के हुन्छ त्यो म अब यो लास्ट फेजमा भन्छु। अब हामी यो लास्ट फेजमा छौँ, 4-5 दिन मात्रै हुन्छ एक्जामको। सो त्यति बेला हामी के गर्छौँ भनेपछि सबै इम्पोर्टेन्ट फर्मुलाजहरू होइन, जुन जुनमा छ सबै इम्पोर्टेन्ट फर्मुलाहरू होइन, त्यसपछि इम्पोर्टेन्ट डेफिनेसन र सँगै रिभिजन गर्छौँ के को त मिस्टेक कपीको। यस, यो भन्दा एक्स्ट्रा तपाईँहरूले केही पनि गर्न पर्दैन, ठिक छ। अब मेबी हुनसक्छ कुनै स्टुडेन्टको 1 देखि 25 दिनमा सिलेबस कम्प्लिट भएन, don't worry, के गर्न सकिन्छ 26 27 बनाउन सकिन्छ। तर फेरि यो 2 दिनदेखि 3 दिन नहोस् है, त्यो कुरा के हुनु पर्यो ख्याल राख्नु पर्यो। र स्टुडेन्टले रेगुलर वेमा के गर्नु पर्यो स्टडी गरिराख्नु पर्यो। अब कति our study गर्ने त्यो पनि क्वेसन होला, त्यो पनि म भन्छु, टेन्सन लिने होइन, सबै सोल्युसन छ है हामीसँग। ओके, ल अब स्टडी our के त स्टडी our. ल अब स्टडी our यो पनि मेन क्वेरी होला स्टुडेन्टहरूको। अब यसलाई पनि के गर्नु पर्यो 3 क्याटेगोरीमा बाँड्नु पर्यो। अब दाइले सबै कुरा 3 क्याटेगोरीमा बाँड्नुहुन्छ, तर अहिले इम्पोर्टेन्ट त्यही छ। के छ भनेपछि पहिलो त तपाईँहरूले स्कुल जानुहुन्छ होला अहिलेलाई 43 डेजमा के भयो स्कुल पनि इन्क्लुड गर्नुहुन्छ। यो कति एटलिस्ट 7 to 8 आवरको होला होइन। अनि त्यसपछि स्कुलहरूले के गर्छन् कोचिङ पनि पढाउँछन्, राइट हो। त्यो पनि हामी के गर्छौँ त भनेपछि त्यो पनि एड गरिदिन्छौँ 2 + 2, यानि कि इफ बिहान हामी 5 बजे गइरहेछौँ भनेपछि करिब करिब 5 बजे आइरहेछौँ साँझ, 11-12 घन्टाको सिफ्ट भइरहेछ हाम्रो स्कुलमा, ठिक छ। योभन्दा एक्स्ट्रा पढ्नुपर्छ कि नै दाइ भनेर भन्यो भने सबभन्दा म क्लियर गरिदिउँ, तिमीहरूलाई study hour at least 8 to 9 hour के गर्नुपर्छ पढ्नुपर्छ है।
के हुन्छ, 8 to 9 our पढ्नुपर्ने हुन्छ, ठिक छ। अब हेर यहाँ के छ, हामी स्कुल पनि गइरहेछौँ र यो के हो, हाम्रो कोचिङ पनि गइरहेछौँ। यस, कोचिङ पनि भइरहेछ। सँगै यसबाट हामी के गर्ने त, ओके, बिहानदेखि बेलुकासम्म हामी के गर्छौँ, पढ्छौँ, राइट। तर हामीलाई कुनै एउटा टाइम यस्तो निकाल्नुपर्छ जुन हाम्रो के हो, सेल्फ इम्प्रुभमेन्टको लागि होस्। त्यो सेल्फ इम्प्रुभमेन्ट कति बेला गरिन्छ भनेपछि घरमा गरिन्छ, राइट। अब जस्तै कि तपाईँहरूले 5 बजे होइन, 5 बजे त पक्कै पनि होइन, सायद 6 या 7 बजेदेखि तपाईँहरूको स्कुल लाग्छ होला, I think अहिलेलाई केही दिन होइन। सो 6 देखि 7 बजे स्कुल लाग्छ भनेपछि हामी के गर्छौँ, अब एउटा हेबिट बनाउँछौँ कि 4:30मा उठ्छौँ, करिब करिब 4:30मा होइन। र यति बजेदेखि कलेज या स्कुल जाने आधी घन्टा पहिलासम्म, ल 4:30 टु, ल तपाईँहरू 7 बजे जानुहुन्छ भनेपछि 6:30सम्म हामी के गर्छौँ, पार्टिकुलर हार्ड लाग्ने टपिक चाहिँ के गर्छौँ, पढ्छौँ, ठिक छ। यसमा हामी के गर्छौँ त, 4:30 टु 6:30मा, अहिले नै यसलाई इन्क्लुड नगरौँ होस्, अहिले कन्फ्युजनमा पर्छौ फेरि तिमीहरू त्यही कुरा गर्न थाल्छौ है। सो अहिले हामी के छौँ, स्कुलमा छौँ होइन। यस, स्कुलमा छौँ भनेपछि अब हामीले यहाँ के गर्ने त, यहाँ हामी स्कुलबाट आउँछौँ घरमा साँझ 5 बजे होइन, 5 बजे हामी घर पुग्यौँ, ठिक छ, एकछिन रेस्ट गर्ने, स्कुलमा हामी पढेकै छौँ। तर अर्को कुरा के हुनु पर्यो भने स्कुल पढिरहेछौँ, स्कुलमा जे क्वेरी आयो, जे डाउट्स आयो त्यति बेला नै सल्भ गरिहाल्ने, त्यसलाई पछिको लागि नराख्ने होइन। किनभने स्कुलमा हुन्छ, टिचरहरू हुनुहुन्छ होला, र टिचरहरू हुनुहुन्छ भनेपछि हामीलाई के हुन्छ कि त्यति बेला नै हामी के गर्न सक्छौँ, मजाले त्यो कुरा क्लियर गर्न सक्छौँ, अरूको लागि हामी राख्न सक्दैनौँ। यस, सो टिचर स्कुलमा होस् या कोचिङमा होस्, त्यसबाट के हुन्छ, तपाईँहरूको डाउट्स क्लियर हुन्छ। त्यसपछि तपाईँहरूले 6 बजेदेखि पढ्न स्टार्ट गर्नुहोस्, 6 to 8, 6 to 8 पढ्नुभयो। 6 to 8 मा के के पढ्ने भनेपछि तपाईँहरूको कोचिङमा त एक्स्ट्रा केही पढाइरह्यो होला नि त अहिले होइन। सो त्यो कुराहरू के गर्ने, रिभाइज गरिहाल्ने, के गर्ने, त्यसलाई रिभाइज गरिहाल्ने, स्कुलमा जे पढायो त्यो सबै कुरा के गरिहाल्ने, रिभाइज गरिहाल्ने। ओके, ल यति भयो भनेपछि अझै के गर्न मिल्छ त, अझै के गर्न मिल्छ भनेपछि यो 8 देखि छ भनेपछि हामी 9 बजे त सुत्दैनौँ, कोही पनि हामीलाई अलिकति मोबाइल सोबाइल चलाएर 10-11 त बज्छ। सो यो बिचमा हामी के गर्छौँ भनेपछि 8 to 10 जुन हुन्छ नि हाम्रो यो ग्याप, यस, त्यो 8 to 10 ग्यापलाई हामी के गर्छौँ त, त्यो 8 to 10 ग्यापलाई हामी केमा युटिलाइज गर्छौँ त, एक्स्ट्रा रिभिजनको लागि। अब यो एक्स्ट्रा रिभिजनमा के पढ्ने त दाइ, त्यो क्वेसन आउँछ होला, यो एक्स्ट्रा रिभिजनमा त के पढ्ने होला होइन। जुन टपिक तपाईँहरूलाई एकदमै गाह्रो लाग्छ होइन, जुन तपाईँहरूलाई बुझ्नलाई एकदमै स्कुलमा गाह्रो भएको छ, कोचिङमा गाह्रो भएको छ भनेपछि यो कुरा यो 8 देखि 10 बजेको बिचमा पढेर त्यसपछि के गर्ने, सुत्ने। अब 10 बजे तपाईँहरूलाई सुत्न जानुभयो होला, 10:30मा तपाईँहरू के गर्नुभयो, सुत्न जानुभयो भनेपछि 10:30देखि 4, 4:30 बजेसम्म तपाईँहरू मजाले सुत्नुहोस्, किनभने 6-7 घन्टाको निन्द्रा स्लिप पनि के हुन्छ, एकदमै जरुरी हुन्छ र त्यसले के गर्छ, हाम्रो बडीलाई एकदमै काम राख्छ, प्रिपरेसन पनि भइरहेछ होइन, पढाइ पनि भइरहेछ र हाम्रो स्लिप साइकल पनि मेन्टेन भइरहेछ। र यसबाट के हुन्छ, हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि कि हामीलाई एक्जामको लागि प्रेसर लिनु छैन। सबभन्दा पहिला प्रेसर लियो कि सक्यो। त्यसपछि आऊ सेकेन्ड पार्ट। यो सेकेन्ड पार्टमा के छ भनेपछि तिमीहरू कोचिङ जान्छौ मात्रै, कोचिङ स्कुल तिमीहरूको बिदा भइसकेको छ, तिमीहरू के गर्छौ, कोचिङ मात्रै जान्छौ भनेपछि यो पनि 4 आवरको होला, 4 आवर्सको ल 4 आवर्सको कोचिङ होला भनेपछि अब एक्स्ट्रा कति पढ्नु पर्यो, 8 to 9 त हामीलाई पुर्याउनु छ दिनमा। यस, 8 to 9 पुर्याउनु छ भनेपछि यो हेऱ्यो भने ल यो फेजमा जब हामी स्कुलमा थियौँ त्यति बेला यो फेजमा हेर त, यो फेजमा हामीले कति आवर पढ्यौँ त, यो फेजमा हामीले कति आवर पढ्यौँ, यो फेजमा स्कुलबाट आयो भनेपछि 2 घन्टा यहाँ 2 घन्टा यता, 4 घन्टा, यस 11 घन्टा हामी स्कुलबाट पढेर आएको छौँ। तर स्कुलमा के पढ्यौँ, कसरी पढ्यौँ, त्यो फोकस भयो कि भएन, त्यो कुरा हामीलाई थाहा छ छैन। के थाहा हामी एउटा पिरियड खेलेर नै बस्यौँ भने, तर त्यो 11 आवरको पिरियडमा त आयो, यस, बट हामीलाई के गर्नु छ, यो 4 आवर चाहिँ इफेक्टिभ बनाउनु छ घरमा जुन हामी पढिरहेछौँ। ओके, त्यसपछि अब सेकेन्ड फेजमा थियो हामी, त्यो के थियो, कोचिङ। तिमी 4 घन्टाको कोचिङ पढ्छौ होला एकछिनलाई होइन। सो अब यसमा के गर्नु पर्यो त, अब यो जब कोचिङ पढिरहेछौँ नि यसमा पनि केही डट्स छ भनेपछि डट्स इन्स्ट्यान्ट क्लियर गरिहाल है त। डट्स के त इन्स्ट्यान्ट क्लियर गरिहाल, सरसँग छ, म्याम हुनुहुन्छ, मिस हुनुहुन्छ, जो हुनुहुन्छ उहाँसँग क्लियर गरिहाल डट्स इमिडिएट। त्यसपछि यो 4 घन्टा जब क्लियर गरेर आउँछौ त्यसपछि ब्रेक लियो, ठिक छ, ब्रेक लियो। ब्रेक लिएपछि अब त्यसपछि ल एकछिनलाई मानव 7 बजेदेखि 11 बजेसम्म तिम्रो कोचिङ छ, तिमी कोचिङबाट आयो, खानासाना खायो, त्यसपछि रेस्ट गर्यो र तिमीले आफ्नो पढाइको स्लट स्टार्ट गर्छौ। त्यसपछि के गर्ने, 1 बजेदेखि स्टार्ट गर ल, 1 बजेदेखि 4 बजेसम्म एउटा स्लट भयो होइन, के हो, सेल्फ स्टडी स्लट होइन, सेल्फ स्टडी स्लट। र अर्को के गर्ने, कति बजेदेखि कति बजे राख्ने त, अर्को 4 होइन 5 छोडिदिउँ, 6 बजेदेखि, ल 6 बजेदेखि 8 बजेसम्म, यो भनेको सेकेन्ड स्लट हो। र त्यसपछि तेस्रो पनि राख्न सकिन्छ जुन मैले भने 8 देखि 8मा ब्रेक लियो आधी घन्टाको, ल अनि त्यसपछि के गर भनेपछि 9 to 10, ल 9 देखि 10 फाइनल स्लट र दिनको लागि क्लियर गरिदिने। अब हेर त कोचिङसँग तिमी कति पढ्यौ त, 4 घन्टा यहाँ पढेर आयो हैन, त्यसपछि 3 घन्टा यहाँ पढ्यौ, 2 घन्टा यहाँ पढ्यौ र 1 घन्टा यहाँ पढ्यौ भनेपछि 4 3 7 2 9 1 10 घन्टा पढ्दो रहेछौ तिमीले। बट अर्को कुरा मोस्ट इम्पोर्टेन्ट कुरा म के भन्छु भनेपछि हैन, जब तिमीहरू पढ्न स्टार्ट गर्छौ नि, I think यस्तो हुन्छ कि 25 मिनट फोकस गर्न सक्छौ, त्यसपछि के हुन्छ फोकस जुन छ त्यो हराउँछ। त्यसको लागि के गर्ने भनेपछि 25 मिनट या 30 मिनटको एउटा स्लट बनाउने, त्यो स्लटमा हामी पढ्ने, त्यसपछि 5 मिनटको ग्याप लिने, के लिने 5 मिनटको ग्याप लिने, त्यसमा कोही सानो भाइ बहिनी छ भनेपछि एकछिन उसलाई जिस्काएर आउने, खेलेर आउने, पिटेर आउने होइन। सो यो 5 मिनटको ग्याप हामी के गर्न सक्छौँ त्यति बेला त्यसको लागि लिन सक्छौँ होइन। सो यसरी गरेर आफ्नो छुट्याउँदै जाने। सो करिब करिब तिम्रो 8 to 9 our मजाले हुन्छ है कोचिङ सहित। अब तेस्रो पोर्सनमा आउँछौँ जुन हाम्रो के छ, अब त्यो स्टुडेन्टहरूले के मात्रै गरिरहेछन् भनेपछि सेल्फ स्टडी मात्रै गरिरहेछन्, यानि कि स्कुल पनि बन्द छ, कलेज पनि जानु भएको छैन र टपर क्याटेगोरिजको स्टुडेन्ट हुनुहुन्छ होइन, यानि कि सो कल टपर है। सो सेकेन्ड यो सेल्फ स्टडीमा हुनुहुन्छ जुन म पढेर पास भइ नै हाल्छु भन्ने क्याटेगोरिजमा जुन हुन्छ नि कि ब्याक बेन्चर लास्ट टाइममा पढ्ने, सो सेल्फ स्टडी गर्दै हुनुहुन्छ भनेपछि उहाँहरूले के गर्नुहोस् भनेपछि स्लट छुट्याउनुहोस्। र यहाँ मैले एउटा कुरा भन्न बिर्सेँ। सो अब अर्को कुरा के छ भनेपछि बिहानै उठ्ने बानी गर्नु पर्यो, एटलिस्ट 4 to 5 सम्म चाहिँ उठिहाल्नुपर्छ र 5 to 7 सम्म चाहिँ एउटा स्लट राख्नुपर्छ पढ्नको लागि। त्यसपछि आउँछ यो सेल्फ स्टडीवाला। अब यो सेल्फ स्टडीमा के गर्ने त हैन, सेल्फ स्टडीवालाहरूले के गर्ने, ठ्याक्कै 8 to 9 आवरको स्टडी प्लान बनाउने, ठिक छ। थाहा छँदैछ हामी 5 बजे उठ्छौँ। ल अब दाइ चिसो छ, चिसो छैन, चिसो लगभग लगभग सकिन आँट्यो, गर्मी लागिरहेछ अब हैन, ब्ल्याङ्केट ओढ्दा पनि। यस, सो 5 to 7 मा के गर्ने, सबभन्दा हार्ड सब्जेक्ट जुन छ नि हो त्यो पढ्ने। अब हार्ड सब्जेक्टमा के के आउँछ त हैन, मनमा नै आइसकेको होला, एउटा म्याथ हो, कम्पलसरी म्याथ हैन, ल कम्पलसरी म्याथ कम्पलसरी, अर्को के होला अप्सनल म्याथ होला हैन, त्यसपछि अर्को के होला त साइन्स होला। हो यो तिमीहरू के गर्न सक्छौ, फलोअप गर्न सक्छौ। यो सब्जेक्टहरू कति बजे, 5 बजेदेखि 7 बजेको बिचमा। त्यसपछि 8-7 बजेदेखि म एकछिन रेस्ट गर्छु, एक्सर्साइज गर्छु, केही होला तिमीहरूको प्लान स्ल्यान हैन। त्यसपछि म फेरि स्टार्ट गर्छु कति बजेदेखि भनेपछि 9 बजेदेखि स्टार्ट गर्छु र 9 बजेदेखि स्टार्ट गर्छु भने 3 घन्टाको स्लट राख्छु 12 बजेसम्म। फेरि यसमा के गर्छु, पढ्छु। ओके, 12 बजेसम्म भयो। अब 12 बजेसम्म भएपछि अब हामी के गर्छौँ, एकछिन ग्याप लिन्छौँ, 3 बजेदेखि स्टार्ट गर्छौँ र 3 to 5 फेरि पढ्छौँ हैन, यहाँ पनि पढ्ने, ठिक छ। 5 बजे फेरि एकछिन ग्याप लिने र हामी के गर्ने, 7 बजेदेखि स्टार्ट गर्ने, 7 बजेदेखि 10 बजेसम्म पढिदिने र यता के गर्ने, फुल्ली रिभिजन गर्ने। दिनमा हामीले जति पढ्यौँ त्यो सबै के हुनुपर्छ, रिभिजन गर्ने र फेरि नेक्स्ट त्यही साइकल स्टार्ट गर्ने। अब हेरौँ कति आवर पढाइ भयो त, 2 घन्टा यहाँ, 3 घन्टा यहाँ हैन, त्यसपछि 2 घन्टा यहाँ र 3 घन्टा यहाँ भनेपछि 3 6 2 8 2 10 घन्टा भयो। 10 घन्टामा तिमीले 9 घन्टा 8 घन्टा मात्रै इफेक्टिभ तरिकाले पढ्यौ भनेपछि हुन्छ, के हुन्छ त, के हुन्छ होला, A2 ए या ए प्लस त स्योरै हो। अब ए या ए प्लस स्योर कसरी हुन्छ भनेपछि स्टुडेन्टहरूले के हुन्छन्, एक्जामभन्दा पहिले आत्तिन्छ र त्यहाँ भएर अलिकति के हुन्छ भने पहिला नै के हुन्छ, मलाई त यो च्याप्टर गाह्रो लाग्छ, यसबाट त मैले बुझेकै छैन, यो त मैले पढेकै छैन हैन, त्यस्तो त्यस्तो डाउट्स आउँछ। सेल्फ डाउट गर्नुहुन्न, आफूलाई कन्फिडेन्ट हुनु पर्यो कि म गर्न सक्छु, मबाट नै हुन्छ यो कुरा भनेर गऱ्यो भने तिमी राम्रो इम्प्रुभमेन्ट गर्न सक्छौ, ठिक छ। ओके, अब केही स्टडी टिप्स के को सब्जेक्ट वाइज कुरा गरौँ हामी हैन। मेन के छ हाम्रो, म्याथ छ हैन, म्याथ कुन म्याथ रे, दुईटै म्याथ गरौँ न, कम्पलसरी म्याथ हैन, कम्पलसरी म्याथ र अप्सनल म्याथ, ल दुईटै छ। दुईटै छ भनेपछि यसमा के के गर्ने त, यसमा केही इम्पोर्टेन्ट च्याप्टरहरू हुन्छ। कस्तो इम्पोर्टेन्ट भनेपछि तिमी ट्रिग्नोमेट्री एकदमै गाह्रो लाग्ला, ठिक छ। अब ट्रिग्नोमेट्री 24 मार्क्सको आओस्, 14 मार्क्सको आओस् र 20 मार्क्सको आओस्, ल एकछिनलाई ट्रिग्नोमेट्री 20 मार्क्सको आइरहेछ भनेपछि तिमीलाई केही पनि आउँदैन ट्रिग्नोमेट्रीबाट, it's okay हैन। हामी के गर्न सक्छौँ, यसलाई स्किप गर्न सक्छौँ। बट योसँग के छ, 80 मार्क्स त हामीलाई के गर्नुपर्छ, ल्याउनुपर्छ नि हैन। अब हेर, म आफ्नो स्ट्राटेजी भन्छु, म के थियो भनेपछि अप्सनल म्याथ हाम्रो लगभग लगभग पुरै वर्षभरिमा 3 महिना पढाइ भएको थियो अनरियल नोट हैन, 3 महिना पढाइ भएको थियो। इभन म फर्स्ट स्टुडेन्ट थिएँ तर पनि 3 महिना अप्सनल म्याथ मात्रै पढाइ भएको थियो र त्यो 3 महिनामा हामीले केही पनि सिकेको थिएनौँ हैन। र अप्सनल म्याथमा त्यति बेला हाम्रो ट्रिगोनोमेट्रीबाट हैन, ट्रिगोनोमेट्रीबाट कति मार्क्सको आउँथ्यो अरे, 24 मार्क्सको क्वेसन आउँथ्यो ठ्याक्कै म पढ्ने बेला। सो 24 मार्क्सको क्वेसन जति बेला आउँथ्यो, सो के हुन्थ्यो भने यसबाट 24 मार्क्सको क्वेसनमा मैले के गरेँ भनेपछि यो 24 मार्क्सको 24 मार्क्स नै छोडिदिएँ हैन। र मैले के को लागि प्रिपेयर गरेँ भनेपछि यो 76 मार्क्सको लागि प्रिपेयर गरेँ आफूलाई कि पहिला मैले 76 मार्क्स ल्याइहालेँ भनेपछि यो 24 लास्ट एक दुई मोमेन्टमा पनि के गर्न सकिन्छ, हेर्न सकिन्छ। यस, सो त्यस्तै भयो हैन। मलाई थाहा छ मेरो मार्क्स कति आएको छ, मेरो मार्क्स आएको छ 82 मार्क्स आएको छ। अब 82 कसरी ल्याउनु भयो भनेपछि यो 76 मार्क्समा मैले 76 ल्याएको थिएँ र मलाई याद छ कि यसबाट मैले एउटा 2 मार्क्स र अर्को 4 मार्क्सको क्वेसन सल्भ गरेको थिएँ। बाँकी जुन लङ क्वेसन थियो त्यो मैले छोडेर आएको थिएँ ट्रिगोनोमेट्रीबाट। सो त्यहाँबाट मेरो 82 मार्क्स आएको हो। अझै एउटा दुइटा गरेको होला थाहा छ, बट आधी होला, कोही इन्कम्प्लिट होला। सो त्यसरी पनि हामी के गर्न सक्छौँ, मार्क्स ल्याउन सक्छौँ है, बुझ्यौ? ओके, अब कम्पलसरी म्याथमा पनि के छ, केही इम्पोर्टेन्ट च्याप्टरहरू छ। सबभन्दा बढी मार्क्स तिमीहरूको I think अल्जेब्राबाट आउँछ हैन, अल्जेब्राबाट आउँछ। अल्जेब्राबाट आयो भने हामी के गर्छौँ त, अल्जेब्रालाई अलिकति बढी फोकस गर्छौँ, किनभने हामीलाई के छ भनेपछि लिमिटेड टाइममा धेरै मार्क्स ल्याउने च्याप्टरहरू के गर्नु छ, पहिला पढ्नु छ। सो फर्स्ट अलवेज प्रिफर कि म के गर्छु, if compulsory math पढिरहेको छु, साइन्स पढिरहेको छु, अप्सनल म्याथ पढिरहेको छु, डजन्ट म्याटर, बट म के गर्छु, फर्स्ट प्रायोरिटी म के राख्छु भनेपछि हाई मार्क्स आउने च्याप्टर टपिक जुन हुन्छ त्यहाँबाट फोकस म गर्छु। अब हेरौँ, जस्तै कि कम्पलसरी म्याथको फर्स्ट च्याप्टर सेटलाई लियो। सेटमा के छ, अब या त दुईटा भेन डायग्राम वाला आउँछ या त एउटा दुईटा तिनटा वाला आउँछ हैन। तर हामीले हेऱ्यौँ भने यो क्वेसन हुन्छ नि, यो तिनटा वाला चाहिँ बढी सोध्छ। सो हामी के गर्छौँ, त्यस्तोलाई अलिकति बढी प्र्याक्टिस गर्छौँ। यस, अभियसली। त्यसपछि अब कम्पलसरी म्याथको ट्रिगोनोमेट्रीलाई हेऱ्यो भने हामी के बुझ्छौँ त, कम्पलसरी म्याथको ट्रिगोनोमेट्रीमा के छ त, एउटा एङ्गल अफ इन्क्लिनेसन, अर्को एङ्गल अफ डिप्रेसन। एउटा हामी तलबाट माथि हेरिरहेछौँ हैन, यहाँ तल बसिरहेछौँ, झरनालाई हेरिरहेछौँ टुप्पोमा, अनि अर्को के छ भनेपछि घर माथि छौँ, अनि त्यसपछि छानामाथि बसेर तल हेरिरहेछौँ। त्यो दुईटा क्वेसनमा के हुन्छ भनेपछि त्यो ट्रिगोनोमेट्री सकिन्छ, राइट। त्यसपछि आयो साइन्स। अब हेर, साइन्समा हेऱ्यो भने साइन्स एकदमै धेरै इन्ट्रेस्टिङ छ है। साइन्स एकदमै धेरै इन्ट्रेस्टिङ छ। इन्ट्रेस्टिङ किन छ भनेपछि तिम्रो फिजिक्स मात्रै पढ्यो भने 32 मार्क्स आउँछ, फिजिक्स पोर्सन मात्रै पढ्यो भने के हुन्छ, 32 मार्क्स आउँछ। अब फिजिक्स किन भनिरहेको छु भनेपछि 11मा गएर तिमीहरूले के गर्छौ, यो साइन्सलाई नै फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी यसरी बाँड्छ। त्यसपछि अर्को हेऱ्यो भने यसबाट बायो हेर्छौ भने बायो I think biology कति मार्क्सको, 24 मार्क्सको आउँछ। अब यति दुईटाबाट कति आयो त भनेपछि तिमीहरूको केमिस्ट्री 19 मार्क्स आउँछ। यति भएर तिम्रो 75 मार्क्स हुन्छ। यस, अप्सनल म्याथ मात्रै 100 हो, बाँकी कम्पलसरी म्याथ र साइन्स चाहिँ 75 75 हो। यस हो। सो यसरी के गर्यो भनेपछि 32 मार्क्सको लागि पहिला म के गर्छु, फिजिक्सै पढिदिन्छु, त्यो पनि भन्दा भयो। बट म के भन्छु भने जहिले पनि मैले पढाउँदा पनि म के गर्छु, केमिस्ट्रीबाट स्टार्ट गर्छु। किन गर्छु भनेपछि लिमिटेड च्याप्टर छ, थोरै कुरा छ र त्यहाँबाट धेरै मार्क्स आउँछ हैन, 19 मार्क्स आउँछ। यानि कि अब ग्यासियस छ तिमीहरूलाई, ग्यासेस के छ, दुईटा ग्यासेस छ, एउटा एमोनिया छ हैन, एउटा के छ एमोनिया छ, अर्को के छ कार्बन डाइअक्साइड छ। यो दुईटाबाट एउटा त पक्कै हो, स्योरै हो, आउट क्वेसन नै हो त्यो। पेरियोडिक टेबलमा छ, मेन्डली पेरियोडिक टेबल या त मोडर्न पेरियोडिक टेबलबाट स्योरै हो, या त पेरियोडिक प्रोपर्टी सोध्छ। यसमा नसोधे कहाँबाट सोध्छ त, एमसिक्यूएसमा सोधिदिन्छ। सो त्यसरी बुझ्नुपर्छ, ठिक छ। ओके, अब यसमा के के पढ्ने त, मोस्ट इम्पोर्टेन्ट च्याप्टर जुन हाई मार्क्सवाला छ त्यो फर्स्टमा प्रियोरिटी राख्ने, सँगै important formula, important definition, past year questions सबै हेर्ने है त, ठिक छ। ओके, यो भयो तिमीहरूको पार्टिकुलर सब्जेक्ट वाइज। यो तिनवटा सब्जेक्ट एकदमै धेरै इम्पोर्टेन्ट छ, सो त्यसको लागि पनि र इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन जति हुन्छ नि हामी त्यो सबै प्रोभाइड गर्छौँ एभ्री सब्जेक्टको है, चाहे त्यो इङ्ग्लिस होस्, सोसल होस् र नेपाली होस् र बाँकी अझ के के छ, एकाउन्ट, इकोनोमिक्स जे जे छ त्यो सबैको पनि हामी के गर्छौँ, ट्राई गर्छौँ फाइन्ड गर्नलाई भन्यो भने प्रोभाइड गर्छौँ। ओके, सो त्यसको लागि तपाईँहरूले अब मैले बिचमा पनि भनेको थिएँ र अहिले पनि भन्छु कि हामीलाई तपाईँहरूलाई प्लान छैन र स्टिल तपाईँहरू मार्केटमा हराउँदै हुनुहुन्छ कि दाइ मैले त 43 डेजको प्लान बनाइसकेँ तर पढ्नै सकिरहेको छैन, एउटा प्रोपर सेड्युल अनुसार, टाइम अनुसार र टिचरलाई गाइडेन्स अनुसार हामीले पढाउनु पर्यो भनेपछि हामी के गर्छौँ त, कहाँ जानु भनेपछि हामी के गर्छौँ, हामी अध्ययनशाला आउँछौँ हैन, हामी के गर्छौँ, अध्ययनशाला आउँछौँ र यहाँबाट हामी के गर्छौँ त, स्टुडेन्टलाई सिकाउँछौँ, ठिक छ, तपाईँहरूलाई सिकाउँछौँ। र तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूलाई क्वेसन छ भनेपछि तपाईँहरूले हामीलाई सोध्नुहुन्छ, त्यसबाट के हुन्छ भने हामी तपाईँहरूलाई स्टेप ल्याडर पोजिसनमा, स्टेप ल्याडर पोजिसनमा भने सानो सानो स्टेप लिएर सिडी चढे जस्तो होइन, हामी के गर्छौँ, यानि हामी यहाँ सीमा छौँ, सी क्याटेगोरिजमा छौँ भनेपछि सी ल्याउने या सी प्लस ल्याउने क्याटेगोरिजमा छौँ भनेपछि हामी के गर्छौँ, ए ए प्लससम्मै पुग्छौँ। Yes, and A A plus is the very fine marks. Yes, A plus एकदमै फाइन हो, ए आए पनि it is quite good. र जो मान्छे सी प्लसमा झुन्डिनु भएको छ उहाँलाई त हामी जसरी भयो नि बी प्लस एसम्म त पक्कै पनि हो, तर हामीले मात्रै पढाएर भएन, तपाईँहरूले पनि पढ्नु पर्यो, ठिक छ। सो केही क्वेरी छ भनेपछि तपाईँहरूले युट्युबमा हेर्दै हुनुहुन्छ भने भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ है, ठिक छ। फेसबुकमा हुँदै गर्नु हेर्दै हुनुहुन्छ भनेपछि त्यहाँ पनि कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र सँगै हामीले कन्ट्याक्ट नम्बर तपाईँले देखि नै राख्नु भएको छ, या त डिस्क्रिप्सन बक्समा चेक गर्नुहोस् या त भिडियो अगाडि नै होला। सो त्यहाँबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, हाम्रो क्लासेसको बारेमा बुझ्न सक्नुहुन्छ। जुन हामी के गरिरहेछौँ त भन्नुपर्दा 43 डेजकै क्र्यास कोर्स भइरहेछ। यस, तर हामी त्यसलाई के नाम दिन्छौँ भनेपछि 30 डे क्र्यास कोर्स। यसमा हामी के गर्छौँ त तपाईँहरूले सबै सब्जेक्टको लागि एकदमै फुल्ली प्रिपेयर गर्छौँ। ओके, सो फेरि पनि अब नयाँ भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि राम्ररी पढ्नुहोस्, ध्यान दिनुहोस्, अलिकति फोकस गर्नुहोस् र अर्को कुरा मोबाइलको डिस्ट्र्याक्सनबाट अलिकति टाढा बस्नुहोस्। भनेपछि मैले के भने मोबाइलको डिस्ट्र्याक्सन भनेपछि हाम्रै भिडियो मतलब बन्द गरिदिने होइन, होइन? तपाईँको होला कोही मान्छे, स्पेसल मान्छे जसको मेसेज आउँछ होला होइन, सो प्लिज एक्जाम पछि है त, ठिक छ भनेर भन्ने, एक्जामको लागि प्रिपेयर गरौँ होइन सँगै भनेर त्यस्तो भन्ने र त्यो डिस्ट्र्याक्सनबाट अलिकति टाढा बस्ने, रिल्स यताउति एक्जाम पछि है त। अब 43 डेज पछि नै गरौँला है त, ठिक छ। ओके, त्यति भन्दै म आजको लागि बिदा हुन्छु। Thank you so much for watching the video है त।